सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूका महान वाणीहरू हामी हरेक अड्डाहरूमा, हरेक कार्यालयहरूमा म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न, म घुस खान्न, अरूलाई पनि खान दिन्न, यस्ता खालका कुराहरू लेखिएको पाइन्छ। हामी त्यो पढिरहेका हुन्छौँ, भित्ता भित्तामा त्यो पढ्छौँ, तर घुस लेनदेनका कुरा उहाँकै मन्त्रीमण्डलमा सामेल भएका माननीय मन्त्रीहरूबाट भइरहेको सुनिन्छ। उहाँकै मन्त्रीमण्डलका सङ्घीय मामिला मन्त्री माननीय राजकुमार गुप्ताले मालपोत कार्यालय कास्कीका प्रमुखको सरुवा रोक्न 53 लाख घुस रकम डिल गरेको, उक्त घुस रकम राखिएका दुई झोला नोटका नम्बर फोटोसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा छानबिनका लागि उजुरी गरेको समेतको खबर दैनिक पत्रिकाहरूमा आएका छन्। यसैगरी भूमि व्यवस्था मन्त्री बलराम अधिकारी मार्फत भूमि आयोग कास्कीको अध्यक्ष बनाउन खेमबहादुर पुनसँग 25 लाख रकम डिल भएको अडियो सार्वजनिक भएको छ। मन्त्री गुप्ताले भूमि आयोग कास्कीको अध्यक्षका विषयमा भूमि व्यवस्था मन्त्री बलराम अधिकारीले पैसा खाएर पनि काम नगरेको भनी मन्त्रीलाई समेत पोलेको खबर अखबारहरूमा छापिएको छ। सभामुख महोदय मार्फत म सरकारसँग प्रश्न गर्न चाहन्छु, यो खबरमा कति सत्यता छ? सरकारको प्रवक्ताले आएर सत्य तथ्य कुरा बताउनु पर्यो। समाचारमा भनिए अनुसार घुस लेनदेन भएकै हो भने मान्य मन्त्रीज्यूहरूको गल्ती अनुसार कारवाही हुनु पर्यो। सभामुख महोदय, मैले अर्को एउटा केस पनि बताउन चाहन्छु। मैले हिजो कम्पनी रजिस्ट्रारको कार्यालय त्रिपुरेश्वरमा कम्पनीको वार्षिक विवरण बुझाई कर तिर्न गएका करदाता एकजना प्रतिनिधि पात्र सन्तोष बुढाथोकीले भिडियो मार्फत व्यक्त गरेको कुरा सुन्दाखेरि म आश्चर्य भएँ। कम्पनी रजिस्ट्रारको कार्यालयमा जाँदा काम नभएको, पछि आउनुहोस् भन्दै झुलाउने गरेको, अत्यन्त मार्मिक भाषा। उहाँ विदेश बस्नुहुँदो रहेछ र नेपाल आउनुभएको रहेछ, व्यापार व्यवसाय अब म नेपालमै काम गर्छु भनेर आउनुभएको रहेछ, तर पटक पटक झोलाउने काम भयो। कर बुझाउन वार्षिक विवरण कम्पनी रजिस्ट्रारको कार्यालयमा बुझाएका कम्पनीहरूको विवरण नहेरी अल्मल्याउने, दुःख दिने, कम्पनी रजिस्ट्रार कार्यालयका कर्मचारीबाट कम्पनीको विवरण नहेरी ढिला सुस्ती गरेको पाइएको छ। आर्थिक वर्ष 81-82 को बजेट तथा आर्थिक ऐन मार्फत कम्पनी रजिस्ट्रारको कार्यालय अन्तर्गत दर्ता रहेका विभिन्न पब्लिक तथा प्राइभेट कम्पनीहरूले विगत समयदेखि वार्षिक विवरण नबुझाई अद्यावधिक गराउने कार्य छुट रहेछ भनेर त्यस्ता कम्पनीहरूले विवरण बुझाई अद्यावधिक लिन चाहेमा जरिवाना छुट गर्ने प्रावधान सरकारले ल्याएको थियो। सभामुख महोदय, कम्पनीहरूले वार्षिक विवरण बुझाएका थिए अनलाइन मार्फत, तर बुझाएका वार्षिक विवरण स्वयं कम्पनी रजिस्ट्रार कार्यालयका कर्मचारीहरूले हेर्ने काम होइन, ढिला सुस्ती गर्ने कामहरू भएको छ। चेक जाँच गर्ने, ढिला सुस्तीको कारण म्यादभित्र राजस्व बुझाउन नपाएमा सरकारको राजस्व पनि गुम्ने र त्यस्ता व्यक्तिहरू पनि अरू राजस्वमा दण्डित हुने अवस्था छ। यो बारेमा सरकारको ध्यान पुगोस्। यता एकातिर राजस्व कमी हुने, अर्कोतिर नागरिकले दुःख पाउने, त्यही मार्फत कर बुझाउन गएका नागरिकलाई दुःख दिने भनेको मतलब यो हाम्रो कस्तो सुशासन हो? यतातिर मैले सिध्याएँ सभामुख महोदय, यतातिर सरकारको ध्यान पुगोस्, म्यादभित्र विवरण बुझाएका कम्पनीहरूलाई जरिवाना छुटको सुविधा दिएर समस्या समाधान गर्ने व्यवस्था गरियोस्।
मान्य सदस्य, यहाँको समय सकिएको छ।
धन्यवाद।